राखेर पनि खाँदैन।
यता भाँडा माग्छ, यता भाँडा माग्छ।
अपनी हो क्या सही सकिन्छ।
ल ल, काम ओके।
मलाई पनि यस्तै बनाएर ल्याउनु है। कहिले अब आइतबार?
कहिले कहिले?
आइतबार ल।
ल। नमस्ते, झोरले अनि गुड मर्निङ सबैजनालाई। चिसो चिसो मौसममा न्यानो न्यानो मायाको साथमा मेरो इलिजन युट्युब च्यानलमा बद्ध हुनुहुने सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै, पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु है। चिसो बढिराखेको छ है बिस्तारै, बिस्तारै भन्दा पनि अब धेरै धेरै नै भनौँ न, बिहान साँझमा चिसो त बढिराखेकै छ, दिउँसो चाहिँ घाम लागु भएर चाहिँ अलिक न्यानै हुन्छ। आज चाहिँ मैले सानो भिडियो लिएर आउँदैछु, तपाईँहरूले थाहा पाइसक्नु होला मेरो त्यो के अरे थम्बनेल र हाइलाइट देखेर होइन। लगभग तिहारपछि नै मैले तिहार लगतै मैले एक दुईवटा भिडियो हालेको थियो है। अब त्यसपछि चाहिँ मैले कति पछि चाहिँ बल्ल आज हालेको छु। अब फुर्सद पनि नपाएँ नि भिडियो हाल्नुको लागि, त्यही भएर चाहिँ आज कताबाट यसो सानो भिडियो हालिदिउँ भनेर। विशेष के छ भन्दाखेरि तपाईँहरूले हाइलाइटमै देखिसक्नुभयो है। आज मेरो अफिसमा एउटा के अरे दिदीको बर्थडे भएको भएर चाहिँ उहाँले चाहिँ मलाई सानो हेल्प माग्नु भएको थियो। त्यही भएर चाहिँ हाम्रो चाहिँ पार्टी अफिसमा कस्तो हुन्छ भने पार्टी दिने, बर्थडे सेलिब्रेसनको लागि पार्टी दिने, त्यही भएर चाहिँ बर्थडेमा चाहिँ केही न केही अब कोहीले बाहिरबाट मोमो सोमो पकाएर ल्याउनुहुन्छ होइन, कोहीले चाहिँ घरैबाट चाहिँ मासु सासु पकाएर चाहिँ ल्याउनुहुन्छ। आज चाहिँ उहाँले चाहिँ मासु पकाउने भन्नुभएको भएर चाहिँ मलाई मेरो बुढीलाई मासु पकाऊ, मिठो पकाउँछ तिमीहरूले भनेर चाहिँ जिम्मा दिनुभएको थियो। त्यही भएर चाहिँ दिदीले सामानको लागि सामान किन्नुलाई पैसा दिनुभएको थियो। त्यो सामान मैले अलिकति हिजो किनिसकेँ। आज चाहिँ मासु सासु किनेर चाहिँ पकाउनु लाग्यो। अब बिहान कति 7 बजिसक्यो। अब चाहिँ म मासु लिन जाँदैछु। अब दिदीलाई पनि अब यहीँबाट मैले मेरो युट्युब च्यानल हेर्नुभएको छ भने म यहीँबाट ह्याप्पी बर्थडे पनि भन्न चाहेँ दिदीलाई, र व्यक्तिगत रूपमा उहीँ भेटेर पनि दिन्छु उहाँलाई ह्याप्पी बर्थडे है। बिहानै म उहाँलाई नै ह्याप्पी बर्थडे भन्न चाहेँ यही युट्युब च्यानलमा भन्दै मेरो चाहिँ आज अब मैले सामानको लागि म जाँदैछु हाइकालु सपमा। राम्रो मासु पाइन्छ, त्यही भएर चाहिँ अब लगभग 4-4.5 केजी जति मासु लिएर आएर म तपाईँलाई कसरी पकाउँछु भन्ने कुरा चाहिँ भिडियोमा तपाईँहरूले देख्नुहुनेछ। भिडियो हेरिराख्नु होला सँगै। अनि साथीहरूले मासु कस्तो छ भनेर पनि म उहाँलाई सोध्छु, हेर्नु है त भिडियो के छ कस्तो छ है त, साथ दिनु होला। आइको सपमा आइसक्यौँ हामी। अब चाहिँ हामी भन्दा पनि म मासु लिन जाँदैछु। 1620, 4.5 केजी फिला साइडको राखिदिनु, 4.5 केजी फिला साइडको राखिदिनु ल। फिला हल्का मासु नि हुन्छ। कालो मासु आइपुग्यो, 4 केजी, 4.5 केजी ठिकै प्लास्टिक भऱ्यो। अब यसलाई काटकुट काटकुट पारेर टक्क प्याज पनि रेडी।
टमाटर रेडी, मसला पनि रेडी, अब पकाउन सुरु। के तेल तात्यो, अब यसमा चाहिँ 4-5वटा खुर्सानी हालेँ मैले, त्यति हालिदिन्छु। अब यसलाई चाहिँ टक्क मजाले फ्राई हुन दिउँ, महँगै बास्ना आउँछ त्यसपछि, पिरो पनि होस् न मजाले, खान नसक्ने गरी भन्ने गरी मजाले कालो हुने गरी फ्राई हुन दिउँ। यसमा चाहिँ अब तेजपत्ता, त्यसपछि मासु हाल्ने। यो फ्राई भइसक्यो, अब चाहिँ मासु हालौँ त, कसरी पो हाल्ने मासु। मासु अब मजाले फ्राई गरौँ। फ्राई हुँदैछ है त। यो चाहिँ अब बिस्तारै फ्राई हुँदै गर्छ एकछिन, त्यत्तिकै ढक्कन नहालिकन फ्राई गर्दै राख्ने। ढक्कन हाल्यो भने माथिबाट पाक्ने पसिनाहरू अब यहाँ झरेपछि झन् पानी उस भएर चाहिँ फ्राई हुन पाउँदैन। यसलाई चाहिँ यत्तिकै ढक्कन नहालिकन फेरि फ्राई गरौँ। फ्राई भयो, अब यसमा चाहिँ मजाले प्याज हालौँ है त। ग्रेभीको लागि मजाले प्याज यति नै हो, अब सबै हालिदिन्छु म।
फ्रेसवाला पोर्क।
अब यसलाई मजाले मासुसँग एकछिन पाक्न दिउँ, त्यसपछि टमाटर मसला हालेर हुन्छ। मजाले चलाउनु। यता बुढीले पकाइसकेछन् है, दुईवटा पाक्दैछ बिस्तारै। वाउ, कलरफुल भएछ यार मजाले। वाउ, है मामा पुलाउ खास त चुरो खाने अफिससँग खास। प्याज पाक्यो, मसला इन्क्लुड गरौँ। मसला अब यसमा टमाटर हालौँ। टमाटर राखिसकेँ मैले। अब यसमा बेसार कति राख्ने हो, स्वाद अनुसार नुन, चिली पाउडर, चिली पाउडर राखेँ। अब यसलाई चाहिँ एकछिन ढक्कनी हानेर ढक्कन माथिबाट टक्क छोपेर चाहिँ एकछिन मजाले बाफले पाक्न दिउँ। त्यसपछि मजाले चलाउनुपर्छ, एकछिन ग्रेभी टाइपको बनाउनुपर्छ। टमाटर पाके जस्तो छ। अब एकछिन मजाले चलाउँ, यो मजाले पाकेर चलाउनु पर्यो।
मजाले चलाउनु पऱ्यो अब मजाले पाक्यो, चलाएर पनि रेडी भइसक्यो। अब एकछिन मसला मासु भित्रभित्र पुग्नलाई एकछिन पकाउँ है त मजाले। फाइनली 4.5 केजीको मासु पाक्यो, रेडी भयो। यो मैले पकाएको छ। यो चाहिँ एउटा कराईमा चाहिँ सानो कराई सानो सानो भएको भएर चाहिँ तिनवटा कराईमा पकायौँ। यो मैले पकाएँ, यो रेडी भइसक्यो। मिसेसले पकाएकी यसमा नि त अब भाँडामा हालौँ सबै खाउँ खाउँ लाग्यो त यार। अब यसमा हालेर लगिन्छ हामी मासु चाहिँ।
नेपाली बुहारी नेपाली बुहारी टेन्थेङ।
यो भाँडामा ल अलि हालेर चाहिँ हामी अफिस लिएर जाने यो मासु चाहिँ। अब अफिसको लागि रेडी भयो हाम्रो मासु।
अफिसको लागि रेडी भयो मासु, बर्थडेको लागि।
खानालाई रेडी। बर्थडे गर्ल म्यानेजर साहब हाम्रो,
हो को
यता हाम्रो प्रशासन प्रमुख।
ल बाबु, त्यति धेरै जोख्नु पर्दैन जस्तो हुन्छ हाल्नु, धेरै म खाइँदैन होइन, जस्तो धेरै
हाम्रो अब पार्टी सुरु हुन लाग्यो अफिसमा चाहिँ। सबभन्दा पहिले प्रशासन प्रमुखले हो क्या।
बर्मुखी नआएको नदेखिन्छ त।
जम्मा हुँदैछन् हाम्रा इन्जिनियर साहबहरू।
बर्थडे गर्ल चाहिँ उहाँ हो
बर्थडे गर्ल हो, देखाइसकेँ मैले अघि नै।
होइन। अनि त्यसपछि मासु बनाएको होइन।
टक्क मिट मासु बनाएको
अनि हाम्रो
म्यानेजर साहबलाई पनि देखाइसकेँ अघि मैले।
उहाँ खाइरहनु भएको छ होइन।
खाएर मासु गर्न लाग्नुभयो।
मासु कस्तो छ यस्तो प्रतिक्रिया दिनु पऱ्यो है, मिठो नमिठो कस्तो रहेछ?
मासु कसले बनाएको त्यसो त हातै काटेर घर लगाउनु भयो।
यता बढी भयो सर,
दिउ त हात चाटिहाल्नु ल।
मासु पकाउने मान्छेको हात चाहिँ काटेर घर लगाउनु जस्तो लाग्यो।
मान्छे लग्नु नि त सर।
अब तयारी।
यो पनि देखाउनु न सर, यो चटनी होइन क्या, नाम
अब चटनी यहाँ दिदीले बनाएर ल्याउनु। के हो यो? अचार? अचार के को अचार यो? आलु काँक्रो।
आलु काँक्रा तिल होइन, अनि खुर्सानी पनि रहेछ, खुर्सानी रहेछ, मेथी रहेछ होइन,
मिठो मिठो बास्ना आयो त यार।
म यत्रो हेर्नु न, सबैको लागि कुन बस्नु
प्याज पनि रहेछ,
प्याज नै हाल्नुपर्छ, मिठो हुन्छ यार।
प्याज रहेछ होइन, मेथी,
हाम्रो सेल्सको त्यहाँनिर होला
अनि सेल्स म्यानेजर।
Sales manager. अर्को
हाम्रो यहाँ एकाउन्ट्स भनेको
एकाउन्ट हजुर, म एकाउन्टको मान्छे परेँ। अर्को चाहिँ सर हुनुहुन्न उता
लेखा शाखा, उहाँ चाहिँ हाम्रो प्रशासनको मान्छे होइन, प्रशासन।
प्रशासन प्रमुख भनेर मैले देखाइसकेँ। पहिलो फर्स्टमा दिएको प्रशासन प्रमुखलाई नै हो
अनि उहाँ चाहिँ हाम्रो यातायात मन्त्रालय,
मन्त्री।
यातायात मन्त्री होइन। अनि उहाँ चाहिँ हाम्रो
बायोमेट्रिकल इन्डिया
अझै कर्म होइन। अब उहाँ त अब खत्रै मान्छे भइहाल्नु होइन। भिटेनको हाम्रो कान्छो भाइ।
सुरु गरौँ है त खाना। ल ल फटाफट सुरु गरौँ ल। भोगाइसक्यो होला सबै होइन? भोगाउने जति पहिले अगाडि खाइसकेँ। थपी थपी खानुपर्छ है। मिठो नमिठो प्रतिक्रिया दिउँ है। के छ अवस्था खानपानको?
मलाई छाला हाल्दै
कति मिठो रहेछ?
साह्रै मिठो।
हो।
भिटेनको कान्छो भाइ,
यस्तो चिकन चाहिँ होइन मैले कहिलेकाहीँ रुममा पकाउँछु, यस्तो चाहिँ मैले जहिले पनि बनाउँछु यस्तै खोज्छु, तर यो चाहिँ मेरो एक वर्षमा एकचोटि कहिलेकाहीँ हुन्छ क्या।
भिटेनको कान्छो भाइ।
यस्तो चिकन चाहिँ होइन मैले कहिलेकाहीँ रुममा पकाउँछु, यस्तो चाहिँ म जहिले पनि बनाउँछु यस्तै खोज्छु, तर यो चाहिँ मेरो एक वर्षमा एकचोटि कहिलेकाहीँ हुन्छ क्या।
ल ठिक छ।
नत्र सधैँ यो
त्यो पनि यसको लेभल म्याच
यस्तो त हुँदैन। यो अब मसला ससला के हो भात हो।
त्यता जसले बनाएको उसको हात भने फेरि
होटेलको काँचो
यस्तो यस्तो चिकन चाहिँ मैले होइन
यसले नबनाएको रम्बाले बनाएको
हजुर हजुर हजुर।
मुम्बई जाँदाखेरि त्यो नानसँग दिएको थियो कि बटर नान भन्छ, त्योसँग मात्र खाएँ।
ए
त्यहाँपछि मैले आज के थाइल्यान्डमा छन्, थाइल्यान्ड त यो जित्दै जित्दैन, थाइल्यान्ड त यो जित्दै जित्दैन।
हो,
त्यही भएर भनेको भिडियो
थाइल्यान्डलाई पनि जितिसकेँ मैले होइन।
यहाँ पनि देखाउँ न हाम्रो लेखा
किन डरायो होइन?
काम काम।
मेरो लाइन पकाइदिनु न त, मेरो लागि पनि
हजुर, तपाईँले त अस्ति गफाइदिनु हो।
कसम ल, म आइतबार दिन्छु म सबै, जे जे चाहियो सबै लानु, जति भन्नु त्यति दिन्छु,
अब त भाडा लाग्छ, अब भाडा लाग्छ।
भाडा लागे पनि दिन्छु।
अँ,
यो चाहिँ तर मलाई के गर्नु भने मलाई पनि यति पकाएर ल्याइदिनु, म पर्सि चाहिँ खानु पऱ्यो यो।
तपाईँले मात्र पकाएर ल्याइदिने?
होइन होइन सबैलाई, तर मलाई चाहिँ पकाएर भइरहेको थियो, यता नल्याउनु क्या, म भरे लिएर जान्छु।
ए गएँ। यता दिदी हाम्रो
बरु 5 किलो पकाउनु,
होइन, दिदी ल च्यानलमा आउँछ, मेरो युट्युब च्यानलमा यो टक।
खै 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 हेरौँ।
होइन, आज म खिच्दैछु म। अब यहाँ खानपिन, अब दिदीको बर्थडे सेलिब्रेट गर्दैछन्, खाँदैछन् केटाहरूले मिठो मानी मानी। कस्तो के पकाए,
ट्रेनमा बसालौँ,
मिठो होला।
मिठो नभए पनि मिठो मान्दै खाइरहेछन् हाम्रा इन्जिनियर सरहरूले।
ट्रेनमा बसालौँ अब। बल्ल बल्ल
सबैजनाले खाँदै हुनुहुन्छ दिदीको पार्टी आज है। म नि अब एकछिन पछि जान्छु, थोरै काम सकाएर, एउटा थोरै काम छ त्यसपछि सकाएर जानु पऱ्यो खानाको लागि है त। अनि
साग,
वा पनिर, यो काँक्रो भुजिया हो कि भुजिया हो कि हो।
काँक्रो, चिउरा, दालमोट।
र दिदी हामीलाई मिठो चिया खुवाउनु, दिदीलाई चाहिँ भेज। यता नि एउटा हाम्रो अर्को इन्जिनियर साहबलाई पनि भेज। कतिजना हुनुहुन्छ भेज? यहाँ त यो मासु लभर मान्छे।
म त फेरि लास्ट है मासु लभर,
ए बरु,
मासु लभर।
ए बरु, थप्नुपर्छ है।
म त साइडमा काँचो मासु राखेर पनि भात खाइदिन्छु।
छ अर्को यता भाडा मान्छ, यता भाडा मान्छ।
थप्ने हो क्या, सबै सकिन्छ।
ल ल, काम ओके।
मलाई पनि यस्तै बनाएर ल्याउनु है। कहिले अब आइतबार,
कहिले कहिले?
आइतबार ल
ल
पैसा जति चाहिन्छ भन्नु।
ल, 5000 दिनु, 5000 दिनु।
भिडियो
कहाँ भिडियो बनाएर उसले युट्युबमा पोस्ट गर्ने।
हाम्रो दुईजना म्यानेज आएर पर्सन गरौँ न।
एकदम मिठो छ, एकदम मिठो, एकदम मिठो, यम्मी।
ब्रह्मलाई thank you so much भनिदिनु।
रम्बालाई त मैले
Thank you very much Ramba, thank you.
दिदी खानु।
खान्छु अब मैले यसको खानेवाला पिस हरायो, तिमीलाई हो?
पनिर खान्छु। कसलाई हो? ल सुरु गर।
म उताबाट लिन्छु।
आइटम के के छ भन्नु, अचार भयो, चिउरा भयो, मासु भयो, अनि यो के भन्छ त्यसलाई, भुजिया, भुजिया होइन दालमोट हो कि के समथिङ के भन्छ। ठिक छ, सुरु गरेँ है त अब। आजको बर्थडे प्रोग्राम पनि सक्यो है। केक काट्ने भनेको केक खोइ देखिँदैन रहेछ भने, केक काट्ने भनेको केक खोइ देखिँदैन रहेछ भने, अब बाहिर निस्किने बेला भइसक्यो है। ठिकै छ, केक नकाटे नि आजको चाहिँ रमाइलो भयो है खानपिन भन्दै भिडियो चाहिँ आज म यति गर्न चाहेँ है। भन्दै अनि अब अर्को भिडियोमा चाहिँ फेरि अर्को भिडियो ल्याउने, अलिक छिटो छिटो भिडियो ल्याउने कोसिस गर्नेछु तपाईँहरूको लागि। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई।